नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। सांकेतिक भाषामा हुनुहुन्छ दिनेश श्रेष्ठ। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रतिपक्षी दलका प्रदेशसभा सदस्य उपस्थित नभएपछि सुदूरपश्चिम प्रदेशसभाको बैठक आज पनि स्थगित। सरकारलाई बजेट संशोधन गर्न दबाव। स्याङ्जामा ड्रागनको व्यावसायिक खेती सुरु। वालिङ, गल्याङ र काली गण्डकीका किसान ड्रागन बेचेर मनग्गे आम्दानी गर्न सफल। रासायनिक मलको अभाव अन्त्य गर्नुपर्ने लगायतका 14 बुँदे माग राख्दै सप्तरी प्रजिअ मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण। भूपयोग नियमावली खारेजीको माग। र मोरङको उर्लाबारीका बासिन्दा फोहोर खानेपानीका कारण आजित बन्दै धारामा फोहोर पानी आउन थालेपछि बिरामी हुने चिन्ता। आजको प्रदेश समाचार सुरु गरौं सुदूरपश्चिम प्रदेशसभाको बैठक स्थगित भएको समाचारबाट। प्रतिपक्षी दलका प्रदेशसभा सदस्य उपस्थित नभएपछि सुदूरपश्चिम प्रदेशसभाको बैठक पुनः स्थगित भएको छ। पाँचौं पटक लगातार स्थगित भएपछि आज 3 बजे बैठक आह्वान गरिएको थियो। तर बैठक एमाले, जसपा र राजपाले बहिष्कार गरेपछि बस्न नसकेको हो। सत्ता पक्षका सांसद पनि निकै न्यून उपस्थित थिए। प्रतिपक्षी दलको सेट खाली भएको भन्दै सभामुख अर्जुन बहादुर थापाले भोलि 11 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्।
मान्य सदस्यहरू, आजको बैठकमा प्रतिपक्षी दलको बेन्चमा कुनै पनि मान्य सदस्यको उपस्थिति छैन। त्यसैले आजको बैठकको कारबाही, आजको बैठक यहीँ स्थगित हुन्छ र अर्को बैठक मिति 2079 साल असार 28 गते मङ्गलबार बिहान 11 बजे बस्ने भएकोले उक्त समयसम्मले बैठक स्थगित भएको घोषणा गर्दछौँ।
असार 1 गते प्रदेश सरकारले ल्याएको बजेटमाथि अझैसम्म छलफल सुरु हुन सकेको छैन। सत्तापक्ष र विपक्षका प्रदेशसभा सदस्यहरूले बजेट परिष्कृत नहुँदासम्म पारित गर्न नसकिने बताउँदै आएका छन्। प्रतिपक्षी दलहरूले वित्तीय अनुशासनको ख्यालै नगरी नीति तथा सिद्धान्त विपरीत प्रदेश सरकारले बजेट ल्याएको आरोप लगाएको छ। उनीहरूले संशोधन नगरी पास गर्न नदिने अडान लिएका छन्। अब स्याङ्जामा ड्रागन फ्रुटको खेती विस्तार हुँदै गएको समाचारतर्फ लागौं। ड्रागन फल नेपालमा भित्रिएको त्यति लामो समय भएको छैन, तर यसको लोकप्रियता भने छोटो समयमै चुलिएको छ। यो फल देख्दामा जति आकर्षक छ त्यत्तिकै स्वादिष्ट पनि रहने हुँदा स्याङ्जामा यसको खेती बढ्न थालेको छ। एक रिपोर्ट।
दक्षिण अमेरिकाको मेक्सिकोबाट उत्पत्ति भएको यो फल सिउँडी प्रजातिमा पर्छ। यसलाई ड्रागन फलको नामले चिनिँदै आएको छ। ड्रागन फलको खेती गर्न त्यति गाह्रो छैन। तराईदेखि उच्च पहाडी भेगमा पनि यसको खेती गर्न सकिन्छ। समुद्री सतहदेखि करिब 3000 मिटरसम्मको उचाइमा ड्रागन खेती गर्न सकिन्छ।
अहिले मैले यति बेला समथिङ 4 रोपनीमा लगाएको छु अहिले। तर यसलाई मैले बढाएर अझै लगभग 6 देखि 8 रोपनीसम्ममा मेरो आफ्नो जग्गा र केही जग्गाहरू लिजमा लिएको छु। त्यसमा चाहिँ मैले 8 रोपनीसम्ममा लगाउने मेरो टार्गेट छ।
सुक्खा ठाउँमा पनि उत्पादन राम्रो हुने र अरू खेतीको तुलनामा केही सजिलो समेत हुने हुँदा स्याङ्जाका पहाडिला जग्गामा ड्रागनको सुरुवात गर्न थालिएको स्थानीयको भनाइ छ। ड्रागनको बोटले थुप्रै वर्षसम्म उत्पादन दिने र एउटै फलको तौल 150 ग्रामदेखि 1 किलोसम्म हुने गर्छ। काठमाडौँ, पोखरा, चितवन, दाङ लगायतका नर्सरीमा यसको बिरुवा सहजै पाउन सकिन्छ। फुल फुलेको दिनदेखि 45 दिनसम्ममा यसको फल तयार हुन्छ। जेठदेखि असोज कार्तिकसम्म बोटमा फुल फुलिरहन्छ। यसको राम्रो उत्पादन हुने हुँदा खेती गरेर पनि मनग्गे आम्दानी गर्न सकिने भएकाले स्याङ्जामा पनि यसको महत्त्व बढेको स्थानीय कृष्णप्रसाद भट्टराईले बताए।
रूपमा अगाडि बढेको फ्रुटको रूपमा आएको छ। यसले हुने फाइदाहरू अत्यन्त ठुल्ठुला रोगहरूलाई पनि न्यूनीकरण गर्न र प्रतिरोध क्षमता पनि यो फ्रुटमा बढी भएको हुँदाखेरि र यो चाहिँ अत्यन्त लोकप्रिय भएको हुँदा बहुमूल्य फ्रुटको रूपमा पनि अगाडि बढेको छ।
यसको चाहिँ अलिकति चाहिँ व्यवस्थित तरिकाले किसानहरूलाई यसबाट हुने फाइदाहरूका विषयमा जानकारी गराएर यो फ्रुटलाई यसलाई चाहिँ एउटा चाहिँ व्यावसायिक खेतीको रूपमा अगाडि बढाउन पनि अत्यन्त आवश्यक देखिन्छ।
अहिले स्याङ्जाका वालिङ, गल्याङ र कालीगण्डकी लगायतका स्थानीय तहमा ड्रागन खेतीको सुरुवात गरिएको छ। अन्य कृषि खेती जस्तो झन्झटिलो र जङ्गली जनावर, दुम्सी, बाँदर, मृग लगायत जनावरहरूबाट यसलाई सुरक्षित राख्न पनि सजिलो छ। अन्य खेतीमा भन्दा ड्रागनको बीचबीचमा अन्य खेती फलफुल तथा खुर्सानी समेत उत्पादन गर्न सकिन्छ। जिल्लालाई ड्रागन जोन बनाउन सके उत्पादन बजार पाउने देखिन्छ। गर्मी मौसममा लस्सी साथै यसलाई सलादको रूपमा पनि प्रयोग गर्न सकिन्छ। बढ्दो उमेरका बालबालिकाका लागि यो फल निकै उपयोगी हुन्छ। यसले शारीरिक तथा मानसिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याउँछ। स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी न्युज। अबको क्रममा 14 बुँदे माग राख्दै सप्तरी प्रज्ञ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको समाचारतर्फ लागौं। रासायनिक मलको अभाव अन्त्य गर्नुपर्ने लगायतका 14 बुँदे माग राखी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सप्तरीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। सोमबार प्रमुख जिल्ला अधिकारी मार्फत लुसोपाका जिल्ला अध्यक्ष सुनिल कुमार झाको नेतृत्वमा राजविराज नगर क्षेत्रमा प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालय पुगेर ज्ञापन पत्र बुझाइएको हो। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत प्रधानमन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा रोपाईको समय सुरु भइसक्दा पनि किसानले आवश्यकता अनुसारको रासायनिक मल नपाउँदा समस्यामा परेको भन्दै अविलम्ब यसको अवस्था मिलाउन माग गरिएको छ।
वर्तमान कानुन अनुसार नै नागरिकता दिने कार्य हालसम्म हुन नसकेको द्रुत गतिमा अगाडि बढाई कार्यान्वयन गरियोस्। मधेस आन्दोलन, थरुहट आन्दोलन लगायत विभिन्न आन्दोलनमा लगाएका झुट्टा मुद्दा फिर्ता गरी महोत्तरी र कैलालीमा रहेका रेशम चौधरी लगायतका राजबन्दीहरूलाई अविलम्ब रिहा गरियोस्। नेपालका विभिन्न उत्पीडित समुदाय मधेसी, थारू, आदिवासी, जनजाति, शिल्पी, दलित, महिला, मुस्लिम लगायतका सम्मान, पहिचान र अधिकार प्राप्तिको लागि संविधानमा संशोधन गरियोस्।
ज्ञापन पत्रमा गत जेठ 23 गते सरकारद्वारा जारी भएको भूपयोग नियमावली अन्त्य अव्यवहारिक र साना किसानको हित विपरीत रहेको उल्लेख गर्दै अविलम्ब यसको खारेजीको माग गरिएको छ। यस्तै ज्ञापन पत्र मार्फत महँगी कालोबजारीको नियन्त्रण, कृषि कार्यमा प्रयोग हुने डिजल कृषकलाई सस्तो मूल्यमा उपलब्ध गराउन र 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था गर्न माग गरिएको छ। त्यसैगरी बजेटको असार मसान्तको समय सीमा खारेज गरी चैत्र मसान्तलाई कायम गर्नुपर्ने, मधेसी आदिवासी जनजाति थरुहट आन्दोलनको सम्बन्धमा गठित तत्कालीन न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायतका माग राखिएको छ। ज्ञापन पत्र बुझ्दै प्रजिय गौतमले तत्कालै प्रधानमन्त्रीको कार्यालयमा पठाइदिने आश्वासन दिएका थिए। अबको क्रममा बुटवल उपमहानगरपालिकाले कोभिड विरुद्धको पूर्ण खोप सुनिश्चित उपमहानगर घोषणा गरेको समाचारतर्फ लागौं। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले नेपालकै पहिलो कोभिड विरुद्धको पूर्ण खोप सुनिश्चित उपमहानगर घोषणा गरेको छ। बुटवलमा एक कार्यक्रमको आयोजना गर्दै 12 वर्ष माथिका उमेर समूहको कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चितता उपमहानगर तथा नियमित खोपको दिगोपना सुनिश्चितता घोषणा गरिएको हो। बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले पूर्ण खोप घोषणा गरेका हुन्।
असार 27 गतेका दिन बुटवल उपमहानगरपालिकाले आवश्यक सम्पूर्ण प्रक्रियाहरू पूरा गरी 12 वर्षदेखि माथिका सम्पूर्ण नागरिकहरूलाई पहिलो श्रृङ्खलामा पाउनुपर्ने कोभिड-19 विरुद्धको पूर्ण खोप पाएको सुनिश्चितता तथा नियमित खोपको पूर्ण खोप दिगोपना सुनिश्चितता गरिएको हुँदा आज मिति 2079 असार 27 गतेदेखि यस उपमहानगरपालिकालाई कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चितता भएको उपमहानगरपालिका घोषणा गर्दछु।
हालसम्म बुटवल उपमहानगरपालिकाबाट पूर्ण खोपका लागि नागरिकहरूलाई खोप लगाउनको लागि आह्वान र खोप केन्द्र मार्फत खोप सेवा प्रदान गरिएको नगर प्रमुख पाण्डेले जानकारी दिए। उनको तथ्याङ्क अनुसार तथ्याङ्क संकलकहरूलाई अभिमुखीकरण गरी खोप नलगाउने तथा छुट नागरिकहरूको तथ्याङ्क संकलन, जनचेतनामूलक कार्यक्रम सञ्चालन तथा व्यापक प्रचार प्रसार, छुट नागरिकहरूलाई खोप सेवा प्रदान, ओडाबाट र्यान्डम सर्वेक्षण, सबै ओडाहरूको पूर्ण खोप घोषणा गरी दिगोपना सुनिश्चित गरिएको उपमहानगरपालिकाका सूचना अधिकारी मित्रमणि खनालले जानकारी दिए। उपमहानगरपालिकालाई पूर्ण खोप घोषणा गर्नका लागि जिल्ला खोप समन्वय समितिलाई भेरिफिकेसन तथा अनुमति प्रदान गर्न पालिकाबाट सिफारिस, जिल्ला खोप समन्वय समितिबाट भेरिफिकेसन गरी यस पालिकालाई पूर्ण खोप गर्न अनुमति प्रदान गरिएको हो। बुटोलमा रहेका 1,95,565 मध्ये 12 वर्षमाथिको उमेरका 1,57,393 जनाले पूर्ण खोप लगाएका छन्। अबको क्रममा पोखरा महानगरपालिकाको बजेट सम्बन्धी समाचारतर्फ लागौं। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सडकका खाल्डाहरू पुर्ने कामलाई तीव्रता दिएको बताएका छन्। पोखरा महानगरपालिकाको 11औं नगरसभाबाट बजेट पारित भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मेयर आचार्यले आवश्यक पूर्वाधार खरिद गर्न विभिन्न शीर्षकमा बजेट विनियोजन गरेको बताउँदै महानगरले सडकका खाल्डाहरू पुर्ने कामलाई तीव्रता दिएको बताएका हुन्। उनले महानगरलाई सफा र फोहोर मुक्त बनाउनका लागि आवश्यक परेको खण्डमा ब्रुमर खरिद गर्ने गरी योजना तर्जुमा गरेको उल्लेख गरे।
आगामी वर्ष सहकारीको प्रभावकारी अनुगमन, नियमन, अनुगमन र मूल्याङ्कन गर्न र सहकारीलाई उद्यमशीलतासँग, उत्पादनसँग जोड्ने कार्यक्रम ल्याइएको छ। युवाहरूलाई देशमा नै काम गर्ने वातावरण बनाउन आगामी वर्ष युवा स्वरोजगार कोष र युवा उद्यमशील कोष स्टार्टअप स्थापना गर्न र मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन गर्न बजेट छुट्याइएको छ।
महानगरको 11औं नगरसभाले सर्वसम्मत पारित गरेको बजेटमा समुन्नत पर्यटकीय पोखरा बनाउने, पर्यटनको पूर्वाधार निर्माण गर्ने, सडक सुन्दरीकरण, पार्कहरू निर्माण गर्ने विषय समेटिएको छ। त्यसैगरी वातावरण संरक्षण, उद्यमशील तथा रोजगार केन्द्रित कार्यक्रम अघि सार्ने र ग्रामीण एवं शहरको सन्तुलित विकासलाई प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ। एक ओडा एक सार्वजनिक शौचालय, मुख्य सडकमा डिभाइडर राख्ने, सडकहरूमा रोड मार्किङ, ट्राफिक लाइट र सीसी क्यामेरा जडान गर्ने बजेट विनियोजन गरिएको छ। पोखरा महानगरको आर्थिक वर्षका लागि कुल बजेट 8 अर्ब 77 करोड 75 लाख 55 हजार रहेको छ। सोमध्ये पूर्वाधार विकास कार्यक्रममा 4 अर्ब 53 करोड 92 लाख र महानगरको साधारण र महाशाखातर्फ 3 अर्ब 51 करोड 53 लाख 55 हजार र वडा कार्यालयहरूतर्फ 72 करोड 60 लाख बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको तुलनामा यो बजेट 40% बढी हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब गण्डकी प्रदेश सरकारले गण्डकी रत्नबाट महावीर पुनलाई विभूषित गरेको समाचारतर्फ लागौं। गण्डकी प्रदेश सरकारले गण्डकी रत्नबाट महावीर पुनलाई विभूषित गरेको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सोमबार पोखरामा आयोजित कार्यक्रममा पुनलाई उक्त सम्मान प्रदान गरेका हुन्। गण्डकी प्रदेश सरकारको 4 वर्ष पूरा भएको अवसरमा पुनलाई विभूषित गर्ने निर्णय गत फागुन 4 मा गरेको थियो। त्यतिबेला महावीर पुन मुलुक बाहिर रहेकाले सोमबार विशेष कार्यक्रम गरेर उनलाई सम्मान प्रदान गरिएको हो। उक्त अवसरमा प्रदेश प्रमुख गुरुङले ग्रामीण भेगमा जन्मेर पनि अनुसन्धानको क्षेत्रमा महावीर पुनले महत्त्वपूर्ण योगदान पुर्याउन सफल भएको भन्दै प्रशंसा गरे। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले अनुसन्धानबाट मुलुकलाई समृद्ध बनाउन चालेको कदमको सम्मान गर्दै पुनलाई गण्डकी रत्न प्रदान गरिएको बताए। विभूषण ग्रहणपछि महावीर पुनले आफू अध्ययन अनुसन्धानका लागि पर्याप्त बजेट लगानी गरेका मुलुकहरू समृद्ध भएको उदाहरण पेश गरे। विज्ञान प्रविधि सूचना एवं वायरलेस प्रविधिबाट ग्रामीण क्षेत्रमा इन्टरनेट सूचना प्रवाह गर्दै आएका पुन म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 नाङ्गीमा 2011 सालमा जन्मेका हुन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन बायोमेडिकल, कृषि, शिक्षा, ड्रोन लगायत क्षेत्रमा कार्य गर्दै आएका छन्। पुन रोमन म्यागासेस पुरस्कारबाट सम्मानित व्यक्तित्व हुन्। प्रदेश समाचारको अन्त्यमा मोरङको उर्लाबारीका बासिन्दाहरू फोहोर खानेपानीका कारण समस्यामा परेको सम्बन्धी समाचारतर्फ लागौं। मोरङको उर्लाबारीका बासिन्दाहरू फोहोर खानेपानीका कारण आजित बन्दै आएका छन्। 7 वर्षदेखि वितरण भएको खानेपानीको धारामा फोहोर तथा धमिलो पानी आउने गरेका कारण स्थानीयले शास्ति भोग्दै आएका छन्। धारामा आउने फोहोर पानीका कारण सर्वसाधारणको स्वास्थ्यमाथि समेत खेलबाड भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। एक रिपोर्ट।
मोरङको उर्लाबारी 3 स्थित मंगलबारे खानेपानी संस्थानको धाराबाट पानीको सट्टा धमिलो तथा लेदो आएको भन्दै उपभोक्ताले आपत्ति जनाएका छन्। उर्लाबारी नगरपालिका वडा नम्बर 2, 3 र 4 मा गरी 500 भन्दा बढी उपभोक्ता रहेका छन्। मंगलबारे खानेपानी संस्थाको धाराबाट आउने पानी मानवीय प्रयोजनका लागि उपयुक्त नभएको भन्दै स्थानीयले गुनासो गरेका छन्। 2062 सालमा स्थापना भएको खानेपानी आयोजनाले 2072 सालदेखि उपभोक्तालाई पानी वितरण गर्दै आएको थियो, तर संस्थाले हालसम्म पनि शुद्ध पानी वितरण गर्न सकेको छैन। वितरण गरेको पानी खान, नुहाउन, कपडा धुन समेत नमिल्ने भन्दै स्थानीयले गुनासो गरेका छन्।
खानेपानी त्यही त मैले भने कि खानेपानी एकदम फोहोर पानी आउँछ, सफा पानी यसमा आउँदैन, खाने योग्य छैन। यी केवल कपडा सपडा धुनमा यो प्रयोगमा आउँछ, नभए खानेमा चाहिँ प्रयोगमा आएको छैन अहिलेसम्म। यो
के छ खानेपानीको दस्तुर तपाईँहरूले तिर्नु भएको छ कि छैन, के छ यसो?
दस्तुर तिरेको छैन अहिलेसम्म, बिल काटेर पठाएको छ, अहिले दस्तुर तिरेको छैन।
यो पानीलाई शुद्धता गरेर मात्रै महसुल उठाउनुपर्छ, त्यसमा सबै उपभोक्ताहरू खुसी हुन्छन्, होइन भने निराश छाएको छ। यो खानेपानीलाई शुद्धता दिनका निमित्त मैले अघि पनि एकपटक कुरा गरेँ, यसको जुन बोरिङको जुन लेयर हो त्यो चाहिँ खानेपानीको शुद्ध लेयरमा गएर बसेको छैन। यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ लेयर भन्ने मेरो मनसाय हो र म यो खानेपानी संस्थाका सञ्चालक समितिलाई सुझाव दिन पनि चाहन्छु।
धाराको पानीमा शुद्धता नभएपछि परीक्षण गराउँदा समेत मानवीय प्रयोगका लागि उपयुक्त नभएको रिपोर्ट आएको उर्लाबारी खानेपानी संस्थानले जनाएको छ। अहिलेकै अवस्थामा तत्काल प्रयोग गर्न नमिल्ने भन्दै सबै उपभोक्ताहरू सजग रहन संस्थाले आग्रह गरेको छ।
यो प्यारामिटर हेर्दा 1 2 3 4 5 6 7वटा प्यारामिटर हामीले चेक गऱ्यौँ। त्यसमध्ये अरू प्यारामिटरहरू ठिक छ, तर टर्बिडिटी र आइरन चाहिँ आवश्यक जति हुनुपर्ने त्योभन्दा ज्यादा भएकाले यो पानी उहाँहरूलाई प्रयोग नगर्न हुन समेत म सुझाव गर्न चाहन्छु।
यता खानेपानी संस्थानका अध्यक्ष मुक्ति नेउपाने भने सडक मर्मतका क्रममा खानेपानीको पाइपमा असर पर्दा कुनै कुनै स्थानमा जडान भएका खानेपानीका धारामा धमिलो पानी आउने गरेको बताएका छन्।
कस्तो हो भन्दाखेरि पानी चाहिँ ल्याब टेस्ट गरेको छ। ल्याब टेस्ट गर्दाखेरि फिल्टर पनि हामीले राखिसकेका छौँ। त्यो मूलबाट आएको, ट्याङ्कीबाट आएको होइन, यो बाटो बनाउँदाखेरि फुटेर अलिकति लेदो पसेर कहीँ कहीँ कहिले काहीँ आउँछ, त्यस्तो भएको हो। त्यो लेदो आएको भनेको ट्याङ्कीबाट होइन।
धमिलो पानीका कारण आउँ, हैजा, झाडा पखाला लाग्ने, बढी आइरन भएकाले कपडा, भाँडा, बर्तन पहेँला हुने, क्लोरिन नहालेको पानीमा जीवाणुहरू हुने गरेको विज्ञहरू बताउँछन्। विगत 7 वर्षदेखि वितरण गरिएको खानेपानी प्रयोग गरेमा झाडा पखाला लाग्ने, आउँ पर्ने, नुहाउँदा शरीर चिलाउने, घाउ खटिरा आउने, छालाका विभिन्न समस्याहरू देखा पर्ने गरेका छन्। मंगलबारे खानेपानीको समस्या समाधानतर्फ बेलैमा स्थानीय सरकारले ध्यान दिन जरुरी छ। प्राइम एचडीका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिपक्षी दलका प्रदेशसभा सदस्य उपस्थित नभएपछि सुदूरपश्चिम प्रदेशसभाको बैठक आज पनि स्थगित। सरकारलाई बजेट संशोधन गर्न दबाव। स्याङ्जामा ड्रागनको व्यावसायिक खेती सुरु। वालिङ, गल्याङ र कालीगण्डकीका किसान ड्रागन बेचेर मनग्गे आम्दानी गर्न सफल। रासायनिक मलको अभाव अन्त्य गर्नुपर्ने लगायतका 14 बुँदे माग राख्दै सप्तरी प्रज्ञा मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण। भूपयोग नियमावली खारेजीको माग। र।
र मोरङको उर्लाबारीका बासिन्दा फोहोर खाने पानीका कारण आजित बन्दै धारामा फोहोर पानी आउन थालेपछि बिरामी हुने चिन्ता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।